मेरो कट्टुभरि हग्दियो, मेरो कट्टुभरि हग्दियो।
एउटा हड्डी फोड्नु सकिनँ क्या मैले।
प्वाङ हानु न।
एउटा हड्डी फोड्नु सकिनँ क्या मैले।
प्वाङ हानु न।
क्या बात है सर, क्या बात है सर, क्या।
हेलो गाइस, आज पनि फेरि नयाँ भिडियोको साथमा आइसकेको छु। आजको भिडियो चाहिँ हाम्रो यो भाले काटेर चाहिँ चट्ट रोस्ट हान्ने कुरो छ। हाम्रो त्यता देखाइदियो धेरै, त्यहाँ हाम्रो टक्क भाले पोल्ने चाङ हुँदैछ। हाम्रो दिदी दाउरा खोज्दै हुनुहुन्छ। है भाले चाहिँ हाम्रो सिकार लगभग 3 केजी छ, लोकल भाले छ। त्यो गाउँबाट भर्खर अघि बिहान मात्रै आइपुगेको। अब चाहिँ चट्टलाई चाहिँ फ्राई हानेर चाहिँ पुरै हेर्नु हान्नुपर्ने छ। एकछिन हामीसँगै रहनु होला। ओके ल साथी, अब यसलाई चाहिँ हामी चट्ट काट्ने कुरो हुँदैछ। अब म यसलाई काट्ने छु है।
ल त्यो ल्याउ त।
ल भिडियो बनाऊ साथी।
म पनि हेर्छु न काटेको। तपाईँ यो खुम्चुन न दाइ, खुम्चु।
झनै भाले लडायो साला।
हगो है हगो, हगो है हगो।
बिचरा हग्नु दियो नि। ला, मेरो कट्टुभरि हग्दियो, मेरो कट्टुभरि हग्दियो।
डर लागेर नि।
ल है साथी,
फ्यालिदिउँ रगत सबै।
भाले चिन्नु साथी हो भाले।
ओहो
ल है भाले काट्यो फाइनल्ली।
ओहो,
अब ल साथीहरू, हाम्रो चाहिँ फाइनली सिकार ढलिसकेको छ है। टाउको यता देख्न सक्नुहुन्छ होइन।
यो त पुर्दिउँला खोइ।
ल फाइनल्ली साथी हाम्रो सिकार चाहिँ ए
खोइ पोल्ट्री टाउको
ल मैले
ल है साथी, ल है लोकल भाले ल हाम्रो भाले साथी है,
लोकलको हो।
लोकल हो नि गाइस, यो फेरि एकदम प्योर लोकल है साथी। कसलाई मासु चाहिन्छ यसो जाडोमा मुख रसाउँदै होला केटाहरूको, यसो चुरुप्प रक्सीसँग होइन।
तर यो चाहिँ काठमाडौँको लोकल है।
काठमाडौँ भएन, अघि बिहान मात्रै घरको गाउँबाट आइपुगेको यो। खडा बोल्ने मान्छेलाई भ्यू, फेरि भ्यू मान्छेले झुट बोल्ने, एकदम प्योर लोकल हो यो।
कहाँ हाँसेको है? त्यसको भुत्लाले नै धेरै देखाउँछ नि।
हुन्छ, भुत्ला बिस्तारै गरेर उयो राख्नुपर्छ नि
के कहाँ राख्ने?
भुत्ला। भरे झोलमा राख्नु मिल्छ नि त।
तिते बनाउने? लु ऊ ल्याउनु नि त।
अलि उ गर्न बोराले
यस्तो त भएछ,
बढिजान्छ है बोरा। अलिकति भए भइहाल्छ,
दाइ यसको टाउको चाहिँ के गर्नुपर्छ? हजुर मम्मी,
टाउकोलाई
अलिकति भए भइहाल्छ नि।
फ्यालिदिनु पर्छ कान्छी।
यो टाउको
त्यसको ज्वालोले भेट्ला है। उ त्यो भाटाले गर्न ला, भिरेन चाहिँ किन बोला नि यसो।
त्यहाँ तल रहेछ नि त।
ल भाटाले यसो उ गर अन्त चाकु बनाएर पोल्ला।
यो कति पर्यो?
यसो गर्न खै त
के
यहाँ राख्छ
ऊ झर्छ क्या तल,
बिस्तारै। यहाँनिर झन्डा यो गर्न एकछिन।
झर्छ क्या सुटी।
यो चाङ चाहिँ के को लागि बनाइदिएको त मैले चाहिँ?
कुन
ल बिस्तारै गरे अब। अब एकछिन एकछिन सेलायो, एकछिन एकछिन सेलायो।
दाइ चाहिँ खुसी हुनुहुँदैछ है कुखुरा पोलेर। दाइ चाहिँ खुसी हुनुहुँदैछ, खुसी हुनुहुँदैछ दाइ।
एकदम लोकल यति त यस्तो दामी बनाएको छ नि, हेर न।
दाइ फेरि एकचोटि उफ्रिदिनु न त।
यहाँ आगो छ, आगो थिएन अघि पनि सबै झारेर आगो डढाएछ।
अब त हेर्नु है पुरै यो त त्यति हो नि फेरि यस्तो बवाल छ है साथी।
त्यो हो।
यहाँ थिच न नकराई,
हातले झ्याप्छ यसो गर्न, चक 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 गर्न। हो त्यसो।
तैँले बनायो भए पो मैले तिते भन्न जान्छु।
जन्तु होइन नि दाइ तिते भनेको। अनि यो दाइले जनावर भन्नुभयो नि उयो बेर छैन।
हो त्यो माटो ढाका पनि
तपाईँ गर्नु न आउने मान्छे,
के होइन त्यो।
हो यस्तो दामी रहेछ।
लोकल हो नि त।
भयो नि, हुन्छ यति।
हो नि त, अब एकचोटि डढायो अन्त
यति छ है तिते चाहिँ। तिते भनेको खै के हो, कालो कालो अमिलो हुन्छ अरे।
मम्मी औ उयो के अरे
तिते भनेको खै के हो, कालो कालो अमिलो हुन्छ अरे।
मम्मी औ उयो के अरे उयो डढाउँदा हुन्छ?
तिते भने अमिलो हुन्छ, आलु तितो हुन्छ।
मासुमा लगायो भने त्यस्तो हुँदैन?
अँ तितो हुन्छ।
म भए चाहिँ अघि नै ल है गाइज।
ए
फेरि ल एक राउन्ड फेरि पनि तितेको लागि पोल्दैछु है।
गाली चाहिँ बोल्नु नपाए केटा हो। लोकल हान्नु पऱ्यो नि गाइस, लोकल। अब चुरुप्प भएर रक्सीसँग थोरै दामी हुन्छ क्या। रक्सी खाइन्न, ट्याङ जुस मात्रै खाइन्छ र टेन्सन भएर। रक्सी खाइन्न, ट्याङ जुस मात्रै खाइन्छ र टेन्सन भएर।
म भए चाहिँ अघि नै ल फेरि।
उता यहाँबाट पनि तिते
गाइज मैले चाहिँ काम बिगारेँ ल। टाउको खोइ कता, यहाँ रहेछ टाउको चाहिँ।
खोजिरह अब त, अब त
झन्डै पोलो हात, झन्डै पोलो हात। तर एकैछिन उयो भइहालेछ, अघि कपाल कपाल थियो।
अघि हेर न, यो डन्ठा उखाल्यो भनेको उखाल्नु चाहिँ उयो चाहिँ भएन है त्यतिमा प्याज।
मान्देऊ। ल हाम्रो चाहिँ अन्तिम चरणमा एउटा बाँगो ढलेको छ। चरण
त्यसको खुट्टापट्टि डढा न, अन्त सुर्ताउन सजिलो।
ढले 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 ए म त अब कुखुरा पनि बस्छ है त्यहाँ।
फेरि एकचोटि त्यहाँ हाल्नु मम्मी क्या।
त्यता म चाहन्छु नभाउलाई होइन के के खुस्कायो भने भगाइदिन्छ अर्को।
मेरो कपालै डढ्यो कि।
मलाई चाहिँ जाडो हिँडेको छ है घाममा, ए आगोमा।
ल भयो ल, खोले त
वेट वेट
ल पिल्छ
ल कुन चाहिँ काठ
भइसक्यो, त्यो लगाइदिउँ,
के
यिनीहरू डढाइदिउँ।
के
मम्मी यहाँ उयो काट्नु बाँकी छ ल। एउटा फिला वा पखेटा खाएर जाने हो, अर्को फिला वा पखेटा खाएर जाने हो, अर्को
भइहाल्यो हौ।
त्यो तपाईँ फिला कि पखेटा खाने कि
ल है साथी, हामी चाहिँ आएको ताबेर हाम्रो कान्छी तल छौँ। कुखुरा बनाएर हात यस्तो भइसक्यो। अहिले कुखुरा चाहिँ यहाँ बोरामा राखेको छु, यहाँभित्र चाहिँ।
केमा राख्नु भयो? मलाई चाहिन्छ एउटा।
अब यो चाहिँ घरभित्र लगेर टक्क खानुपर्छ, काटेर टक टक।
एकचोटि
हाम्रो धीरेनले चाहिँ खुट्टा पोलेर खाने अरे, अनि यो कान्छीले नङ पलिस लगाइदिने छिन् कुखुरा।
कति धेरै नङ पालेको छु
यो नङ चाहिँ कसरी काट्नु?
हो फेरि उ भाटामा राखेर काट नि टक टक। खोइ यसको नङ पलिस छ छैन हेर त, छैन रहेछ यसको नङ पलिस।
सेतो लाउँदैछ।
ए हेर हेर, ए अब हेर नङ पलिस लाउने खुट्टामा दिएकै केटाहरूले। अब भोलिदेखि कुन खुट्टामा लाउँछ नङ पलिस?
खै म
ल खुट्टा सेकियो है सायद यो।
नेल पलिस
ल नङ पलिस लगाइदियो अब घरमा लगेर।
दिनभरि उठ्ने सुत्ने दाइ उफ्रिनु पनि।
पाकेकै छैन क्या।
ला खुट्टा हरायो।
दाइ चाहिँ हेर्नु नि त्यहाँ।
खुट्टा खाएको कति खुट्टे फुट्टे र यहाँ खुट्टे। ओके, अब हामी चाहिँ घर पुगेर टक्क तपाईँहरूलाई काटेपछि पकाएर अब चाहिँ खिलाउने नै छौँ, हाम्रो प्रतीक्षामा रहनु होला। साथी अब हामी चाहिँ यहाँ आइसक्यौँ कोठामा कुखुरा सुखुरा लिएर टक्क। अब चाहिँ म काट्नु भन्दै रहेको छु, तर दिदी तम्सिँदै हुनुहुन्छ, दिदीले काट्नुहुन्छ जस्तो लागिरहेको छ मलाई। अचानक ससना झिकेर टक्क यी कुखुरा फोरफार हानिदिन्छ साथीहरू। ल हाम्रो दिदी भान्से।
फोरफार फोरफार हान्ने ल
हजुर लु त आज दिदीले कुखुरा बनाएको हेरौँ।
नगरिरहन है, मेरो अनुहार चाहिँ नदेखा है।
हस् बोली चिने भइगयो नि, किन अनुहार देखाउनु। लोकल कुखुरो पो त हो, अघि बिहान मात्रै गाउँबाट आइपुगेको यो 4 किलोको छ। लोकल कुखुरो पनि फर्स्ट टाइम 4 किलोको भयो देखेँ, फर्स्ट टाइम देखियो। गाँड यसमा चाहिँ 4 हो। हेर भोको पेट आइपुगेको बिचरा गाउँबाट भाले।
अन्त गाउँबाट आउँदा यत्रो उयो हुन्छ त नि।
राम राम राम।
खोइ काट्ने त
खुकुरी किधर छि? ल है ल है ल है, कुखुरो लोकल कुखुरो साथी हो, यस्तै छ।
समय।
जाडोमा झोल खाँदा दामी हुन्छ होला नि, यसमा टक्क 3 पानी टक्क
यो एउटा हड्डी फोड्नु सकिनँ क्या मैले,
प्वाङ हानु न,
यो एउटा हड्डी फोड्नु सकिनँ क्या मैले,
प्वाङ हानु न,
क्या बात है सर, क्या बात है सर, क्या बात, ये बात है। अरे सर क्या बात।
डर लाग्यो उयो गाड फोडिन्छ कि।
फोरियो दामी। ल है साथी, ल है ल है, कुखुरो यो अवस्थामा छ अहिले चाहिँ टक्क।
आमाको नाम कबली कबली खाइँदैछ।
फाइनल्ली यो चाहिँ हाम्रो अघि जोखेको लगभग 4 किलो जस्तो नि। ल है साथी, ल
ल त्यसो भए छोटो
लोकल कुखुराको फिलो।
कुखुराको फिलो यहाँ फोरेकै हातै यस्तो भयो।
टेन्सनै फेरि कहीँ छ फेरि।
ल यति भएछ मासु चाहिँ अहिलेको भालेको मासु। खोइ खोइ अहिलेको हाम्रो लोकल मासु कुन अवस्थामा पुग्यो देखाइदिनु थोरै हाम्रो भ्युजरहरूलाई। मुख रसाओस् न। ल अब लास्टमा यो चाहिँ ल यति छ है। ल यो चट्टा हालेर चाहिँ यस्तो दामी मसला मसला यस्तो बास्ना आएको छ नि साथी, यस्तो बबाल भइरहेको छ नि। तपाईँहरूको साँच्चै होला यहाँ हुनुभएको भए पानी आउँथ्यो होला क्या। ल अब एकछिनमा हामी थालमा पस्केपछि हजुरहरूलाई देखाउँछौँ है। ल है साथीहरू, अघि दिनभरि मिहिनेत गरेको चाहिँ अहिले लास्टमा यस्तो भएको छ। अब अलिकति ल यस्तै हो, तपाईँहरूलाई पनि यसो पानी आयो होला मुखभरि, ठिक छ, मन थामेन हेर्नु होला। यो चाहिँ अनुहार नराम्रो भएको मान्छे यता हेर्न, त्यहीमा ढेक्ने। यो चाहिँ अनुहारै छैन यसको चाहिँ। म एकछिनमा तपाईँहरूलाई फोटो तपाईँहरूलाई स्क्रिनमा देखाइदिन्छु, मन पऱ्यो भने चाहिँ I love you भनिदिनु होला है। आहा साथी, अहिलेको मासु लगाएर त कान्छी खाइदेऊ न एक सर्ट खाइदेऊ त। ए खाइदेऊ त लोकल मासु। ल है साथीहरू, ल फाइनली हाम्रो चाहिँ मासु आइसक्यो। ल अब यति नै हो, लास्टमा भिडियो भनेकै मासुकै हो होइन। जति जे गरे पनि एउटा जतिवटा डाम्लो बाटे पनि गाँठो एउटै हो, त्यही हो साथीहरू। ल अब हामी खाना खानतिर लाग्यौँ भनौँ।
ए हो र, ए हुन्छ।